स्काउटका कार्यकर्ताहरू विभिन्न जिल्लाबाट आउँदा बस बसबाट स्काउटका कार्यकर्ता को को छन् भनेर बस बसबाट उतार्ने काम भयो, उनीहरूलाई दमन गर्ने काम भयो, खाना नदिएर रोक्ने काम भयो, चेप्ने काम भयो, सभा गर्न दिएन, सभा गर्ने ठाउँमा खाना खान लागेका ठाउँमा खाना नदिएर रोके। दमन सुरु भइसक्यो, मान्छेहरू निष्कासन हुन थालिसके, पञ्चनी सुरु भइसक्यो, भत्ता राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रियावादी छ, यो कास्टिङ हो अलोकतान्त्रिक तरिकाको। यो त अब हामीले देख्न थालिसक्यौँ। तर म भन्न चाहन्छु, हामी यस्ता सबै कुराहरूको सम्बन्धमा सरकारलाई खबरदारी पनि गर्छौँ, यसको आवश्यकता अनुसार प्रतिरोध प्रतिवाद पनि गर्छौँ, प्रतिवाद पनि गर्छौँ र प्रतिरोध पनि आवश्यक पऱ्यो भने गर्छौँ। किनभने हामीले बलिदान दिएर यत्तिकै होइन, जिन्दगी अर्पण गरेर, दशकौँ जेलमा बिताएर, दशकौँ निर्वासनमा बिताएर, दशकौँ भूमिगत भएर, हजारौँको रगत पसिना बगाएर, हजारौँ टुरा टुरी भएर, हजारौँले काख रित्याएर, हजारौँले अङ्गभङ्ग भएर ल्याएको लोकतन्त्र अहिले पनि धेरैका शरीरमा गोली छ, धेरैका शरीरमा छर्रा छ, अहिले पनि धेरै मान्छेहरू घाइते छन्। ती सबै बलिदानबाट ल्याएको यो परिस्थिति कसैको लहरले यस परिस्थितिलाई तलमाथि गर्न पाइँदैन। यस परिस्थितिको जुन अनुकूल परिस्थिति लोकतान्त्रिक वातावरण हामीले प्राप्त गरेका हौँ, त्यसको रक्षा गर्ने पनि हाम्रो कर्तव्य हो र हामी त्यसको रक्षाका लागि उभिन्छौँ।